झट्ट हेर्दा फिल्मको हिरोइन जस्तै देखिने यी हुन् 18 वर्षीय सुन्दरी माता रोजना खड्का। रूप र सुन्दरताले भरिपूर्ण भएकी दाङ तुलसीपुरमा बस्ने यी माताको अद्भुत क्षमताबारे एक वर्ष अगाडि पनि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। सानै उमेरमा यिनमा माता चढेपछि आफ्ना इच्छा र चाहनालाई मार्दै भगवानको सेवा र भक्ति गर्दै आएकी यी किशोरी हेर्दा निकै सुन्दर र आकर्षित पनि देखिन्छन्। सायद त्यही कारण पनि होला यिनलाई सुन्दरी माताको उपनामले पनि बोलाइन्छ। बाल्यकालदेखि नै सुन्दरी माताको रहर चाहना भनेको रङ्गमञ्च थियो। नियतिले यिनलाई माता बनाइदिए पनि अझै पनि कता कता हिरोइन हुने, कलाकार बन्ने रहरहरू मनभरि रहेछ।
ओए उठ न यार,
किन?
उठ न यार एकैछिन।
ल भन्नुहोस् अब।
Many many happy returns of the day, Miss Selfie.
Thank you so much.
हेर न, केक किन्ने पैसा नपुगेर I'm really sorry.
ल सरी किन भन्नुभएको त? केक भन्दा त यही स्पेसल छ नि मेरो लागि।
धेरैले सुन्दरी माता भनेर पनि तपाईँलाई आज चिन्नुहुन्छ होला।
हजुर हजुर, चिन्नुहुन्छ आउनेले, हजुर सुन्दरी माता हो भन्छ, हजुर मै हो भन्छु।
ए, तपाईँको पनि इच्छा चाहना छ होला मनमा?
हजुर हजुर, इच्छा चाहना थियो होइन, छ पनि अझै पनि। म 10 कक्षासम्म चाहिँ मेरो भएको इच्छा अनि अझै पनि भइरहेको इच्छा होइन, 10 कक्षासम्म मैले चाहेको चाहिँ मोडलिङ गर्न हो, मैले पढ्न पाइनँ।
तपाईँ राम्री पनि हुनुहुन्छ होइन? तपाईँले कस्तो मोडलिङ गर्ने भन्नाले यस्तो म्युजिक भिडियोहरू यस्तो यस्तोमा खेल्ने रहर चाहिँ थियो पहिला?
हजुर हजुर थियो, मैले जसरी भए पनि खेलेरै छोड्छु भने चाहना नै उतैतिरको थियो कि। 11सम्म पनि म एक्लै बस्थेँ, अगाडिको सबैभन्दा अगाडिको फर्स्ट बेन्चमा गएर। 12को म फेरि मान्छेहरू धेरै भएर हेराउनेहरूलाई, किनभने म आफूमा भएको क्षमता त जस्तै शक्तिहरू हुन्छ होइन, त्यो देखाउनै पर्यो। अनि त्यसको प्रयोग गरेर मैले मान्छेको सेवा गर्नलाई अनि पढाइतिर उता कलेज गएन, म घरैदेखि पढेर घरैदेखि इक्जाम दिएँ,
ए, टुवेल्भमा कलेज जानु भएन तपाईँ?
नै गएन।
ए, घरमै बसेर इक्जाम दिनुभयो, पास पनि हुनुभयो?
हजुर भए।
ए, माता भएको व्यक्तिलाई माया गर्ने, प्रेम गर्ने छुट हुन्छ कि हुँदैन?
गर्न मिल्छ, किन नमिल्नु, भगवान्ले नै बिहे गर्नुहुन्छ नि, हामी नगर्ने त कुरै हुँदैन होइन।
भगवानको भक्तलाई मन पराउनुहुन्छ,
हजुर, भगवान्को भक्तलाई नै मेन कुरो त रेस्पेक्ट होस्, हाम्रो काममा त्यसले रेस्पेक्ट गरोस् हामीलाई।
तपाईँलाई सघाउ पुरा होस्।
हजुर, ए यो त होइन भन्दै आयो भने त के काम लाग्यो र। टाढाबाट कोही हुनुहुन्छ भने उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9806286009मा,
9806286009,
86009। हजुर, यो मेरै हो।
यो नम्बर कसको? अब तपाईँलाई फोन गरेर कसैले डिस्टर्ब गर्ने हो कि फेरि?
म हेराउँदाखेरि मेरो अरूसँग हुन्छ मोबाइल, अरूले उठाइदिनुहुन्छ, सोद्धा हुन्छ।
ए, अरूले उठाइदिनुहुन्छ। तपाईँले अन्य आम व्यक्तिहरू जस्तै गरेर फोटोहरू खिच्नु भएको हामीले फेसबुकमा देखिरहेका थियौँ।
हजुर हजुर, अब माता छु भनेर किन देखाउँदै हिँड्नु पर्यो र होइन? भगवान्को आशीर्वाद छ त छ। म माता भन्ने अलिक फरक मान्छे होइन, मान्छे उही हो। म पनि हजुरहरू जस्तै जुन मान्छे अन्य मान्छे हुन्छ म पनि त्यस्तै मान्छे नै हो।
दर्शकवृन्द नमस्कार, मेचीकाली खबरमा स्वागत छ। म भोजराज थापा। अबको पालोमा यिनै सुन्दरी माताको घरमा गएर तयार गरिएको यो विशेष भिडियो तपाईँहरूमाझ राख्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला म माताको घरमा आएको छु। एक वर्ष अघि यहाँ आएको थिएँ र यहाँ आइसकेपछि उहाँले मेरो ग्रहदशा हेर्नु भएको थियो र आज एक वर्षपछि फेरि पुनः म मातालाई भेट्न आएको छु। सुन्दरी माता भनेर हामीले उपनाम दिएका थियौँ उहाँलाई र धेरैले मातालाई चिन्नुहुन्छ पनि होला जहाँसम्म लाग्छ। र झन्डै एक वर्ष बितिसक्दा फेरि म उहाँको घरमा आएको छु। उहाँसँग भेटेर केही कुराकानीहरू गर्नु छ र उहाँले भन्नुभएको थियो एक वर्षपछि फेरि आउनु होला भनेर, र सोही कारण पनि म एक वर्षपछि फेरि माताको घरमा आएको छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
ए, माता कहाँ हुनुहुन्छ?
भित्र ध्यानमा हुनुहुन्छ।
केमा?
ध्यानमा।
ए, ध्यान गर्दै हुनुहुन्छ?
हजुर।
ए, हजुर चाहिँ के पढ्नुहुन्छ?
उहाँको भाउजू।
ए, पहिले त हुनुहुन्थेन, अहिले भर्खर भर्खर बिहे भएको?
हजुर, पोहोर मङ्सिरमा भएको।
ए, पहिले म आउने बेला हुनुहुन्थेन है तपाईँ?
हजुर।
ए, अनि ध्यानमा हुनुहुन्छ भित्र?
हजुर।
हामी जान मिल्छ कि नै?
हुन्छ।
माताको बाबा हुनुहुन्छ?
हजुर, नै बजार जानुभएको छ।
ए, बजार जानुभएको छ।
हजुर।
भित्र फेरि ध्यान भङ्ग हुने हो कि? कति एक कोठा होइन? माताजी ध्यानमा हुनुहुन्छ यता। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
चिन्नुभयो?
हजुर, पहिले आउनुभएको थियो नि, कहिले भर्खर आउनुभयो?
भर्खर आएको।
ए
तपाईँ ध्यानमा हुनुहुँदो रहेछ अनि त्यो नबोली बसेको म चाहिँ।
ठिकै छ, भइसक्यो।
ए, अनि सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
हजुरले भन्नुभएको थियो एक वर्ष पुगिसकेपछि फेरि एकपटक आउनु होला भनेर, त्यही भएर पनि आएको।
हजुर। ए ठिक छ,
मिल्छ कुराकानी गर्न अब?
मिल्छ भनौँ। हजुर
ल ठिक छ, एकछिन कुराकानी गरौँ न है।
ल ठिक छ।
ल आउनु। दर्शकवृन्द, माताजी ध्यानमा हुनुहुन्थ्यो, म केही पनि नबोली बसिरहेको थिएँ किन उहाँको ध्यान भङ्ग नहोस् भन्ने कारणले गर्दा पनि, र उहाँको ध्यान सकियो। अब नि उहाँसँग थोरै मिठा मिठा कुराकानीहरू हुन्छन्। योभन्दा अघि झन्डै एक वर्ष अगाडि उहाँसँग मैले केही कुराकानीहरू गरेको थिएँ। उहाँले मेरो ग्रहहरू पनि हेर्नुभएको थियो होइन, हातहरू पनि हेर्नु भएको थियो होइन, र उहाँले भनेका कतिपय कुराहरू चाहिँ ठ्याक्कै मिल्यो पनि मेरो जिन्दगीमा।
हजुर हजुर।
माताजी नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज एक वर्षपछि है म तपाईँलाई यसरी मिडिया मार्फत दर्शकहरू सामु देखाउँदैछु।
हजुर हजुर
एक वर्ष अघि आएको थिएँ, तपाईँले आफै स्वयं भन्नुभएको थियो, याद छ तपाईँलाई?
हजुर हजुर। एक वर्ष अघि छ, याद छ नि, किन नहुनु, कि फेरि पनि आउनु एक वर्ष पुगेपछि होइन, भेटघाट गर्नलाई के कस्तो हुन्छ भनेर आउनु होला भनेको थिएँ।
के भन्नुभएको थियो थाहा छ? तपाईँले मलाई भनेका जुन कुराहरू छ त्यो मैले सम्झिरहेको छु है।
हजुर
जस्तो मेरो भविष्य हेर्नु भएको थियो तपाईँले होइन, तपाईँलाई शुभ छ, यही क्षेत्र नै तपाईँलाई एकदमै फाप्छ भन्नुभएको थियो होइन, अनि अन्य कुराहरू पनि थियो।
हजुर हजुर। अब निश्चय, हजुर निश्चय त बिर्सिहालेँ मैले पनि होइन, अब हजुरले याद होला।
त्यही त, अब ती कुराहरू चाहिँ अहिले ठ्याक्कै पुगेको जस्तो पनि महसुस भयो मलाई होइन। तपाईँले भनेको कुरा पनि याद आयो, एक वर्ष पछि आउनु होला भन्नुभएको थियो र यही बाटो हुँदै म पश्चिम जाँदै थिएँ होइन, र मातालाई भेट्छु होइन भन्ने एउटा मनमा थियो र आज भेट्न आए पनि होइन।
हजुर। ए
त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो, झन्डै 16 वर्ष 17 वर्ष कि,
हजुर, झन्डै 17मा लागिरहेको थियो भनौँ,
अहिले 18 हुनु।
18।
एक वर्षको अन्तरमा होइन के के फरक भयो, के के फरक पाउनुभयो तपाईँले आफ्नो जिन्दगीमा?
फरक भन्यो भने त धेरै कुरा फरक भयो होइन। विशेष कुरा हो त धेरैलाई मैले आफूले सक्दो सहयोग चाहिँ गरेँ, धेरैलाई आफूले कोही बिरामी होला या त अन्य कुनै न कुनै समस्या हुन्थ्यो होइन, त्यसको बारेमा सक्दो मैले जति सक्थेँ त्यति चाहिँ अरूलाई सहयोग गरेँ। धेरै आउनुभयो, जहाँसम्म मलाई लाग्छ कि मैले गर्दा कसैलाई थोरै भए पनि राहत चाहिँ मिल्यो होला, किनभने अन्य ठाउँमा या त पत्ता नलागेको या त केही बिरामी होला या त बेकारको पत्ता नलागेको ठाउँमा पनि बेकारको पैसा खर्च भयो उनीहरूको होइन। तर यहाँ आएर तपाईँले भनेको एकदम मिल्यो, मलाई छिटो नै ठिक भयो, या हाम्रो यत्रो खर्च भएको थियो, यत्रो खर्च हुने ठाउँमा यति पैसामा यहाँ ठिक भयो मलाई, अनि हजुरको आशीर्वादले थोरै भए पनि ठिक भयो भन्नुहुन्छ होइन। मेन कुरो त मैले गर्दा पनि भगवान्को आशीर्वादले हो भन्नुपर्छ, तैपनि मैले सहयोग गरेँ सबैभन्दा विशेष कुरो। अनि मलाई खुसी लाग्ने कुरा भनेकै त्यही हो कि मैले कसैलाई सहयोग गर्न पाएँ।
हामी आउँदै गर्दा तपाईँ ध्यानमा हुनुहुन्थ्यो है, ध्यान बसिरहनु भएको थियो।
हजुर।
जस्तो अब दिनहुँ यसरी नै ध्यान बस्नुहुन्छ, कति टाइम ध्यान बस्नुहुन्छ?
दिनहुँ भन्दा पनि अब जतिखेर टाइम मिल्छ त्यतिखेर चाहिँ बस्छु होइन। मान्छे नआएको बेलामा ध्यान बस्छु, अनि आएको बेलामा त फेरि हेराउनुपर्छ, त्यस टाइम हुँदैन।
पहिला पहिला त अझ भिड हुन्थ्यो यहाँ, अहिले के छ?
हजुर, पहिले पहिले त आजको पालो 2-3 दिनपछि पनि आउने गर्थ्यो होइन। आजभोलि यो सँगसँगै लगत्तै कोरोनाको टाइम पनि आइदियो, त्यसपछि हामीले कोरोनामा घरमा आउन पनि दिएनौँ होइन, किनभने सेफ्टी हो मेन कुरो, आफू बाँच्यो अरूलाई पनि बचाउन सकिन्छ होइन।
ए
अनि त्यस कारणले सेफ्टीको लागि धेरैलाई आउन दिएनौँ। अनि अझै पनि बाहिरकोलाई चाहिँ केही सहयोग चाहिँ थोरै भए पनि फोनबाट चाहिँ गरिदिइरहेको छु। अनि अन्य चाहिँ थोरै थोरै वरिपरिको आउनुहुन्छ, तर हालै धेरै टाढोको चाहिँ अहिलेलाई आउनुभएको छैन। यहाँको करिब रोल्पासम्मको आउनुभएको छ, त्यति उताको आउनुभएको छैन, अनि काठमाडौँसम्मको।
अहिले तपाईँ झन्डै 18 वर्ष हुनुभयो है।
हजुर
जस्तो रहर चाहना इच्छाहरू त धेरै हुन्छ होला मनमा, जस्तो अरूको देख्नुहुन्छ होला होइन, अरूको बाहिरी जीवन होइन, जहाँ पनि जाने, जे पनि खाने होइन, जस्तो पनि लाउने होइन। तर तपाईँ एउटा माता हो हुन चाहिँ है, माताभन्दा अघि त तपाईँ एउटा युवती पनि हो होइन, एउटा केटी हो होइन, तपाईँको पनि इच्छा चाहना छ होला मनमा।
हजुर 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 हजुर, इच्छा चाहना थियो होइन, छ पनि अझै पनि। मेन कुरो के भन्दाखेरि म 10 कक्षासम्म चाहिँ मेरो भएको इच्छा अनि अझै पनि भइरहेको इच्छा होइन, 10 कक्षासम्म मैले चाहेको चाहिँ मोडलिङ गर्न हो। त्योदेखि अघि स्टाफ नर्स पढ्ने थियो, त्यो भएन, किनभने यताउता छुइछात मलाई सहँदैन, त्यो मैले पढ्न पाइनँ।
तपाईँ राम्री पनि हुनुहुन्छ होइन, तपाईँले कस्तो मोडलिङ गर्ने भन्नाले कस्तो म्युजिक भिडियोहरू यस्तो यस्तोमा खेल्ने रहर चाहिँ थियो पहिला,
हजुर हजुर थियो, मैले जसरी भए पनि खेलेरै छोड्छु भने चाहना नै उतैतिरको थियो कि।
अनि यतातिर चाहिँ फेरि कसरी ढल्किनु भयो त फेरि?
यसरी 81 अब 10 कक्षामा 81 देउता चढ्नुभयो होइन। देउता चढेपछि के हुन्छ भन्दाखेरि बाहिरकोले अब देउता चढेको मान्छेले यता गर्नु हुँदैन, यस्तोमा लाग्नु हुँदैन, भगवान्कै मात्र ध्यान गर्नुपर्छ भन्ने समाजको अनि सँगसँगै अरू मान्छेको पनि सोचाइ के त्यो चाहिँ हुन्छ। अनि त्यही पनि इच्छा हो, कसैले भनेर हुने कुरा हुँदैन होइन। त्यसपछि तर साथै भगवान्को आशीर्वाद अनि अहिलेलाई मैले गरिरहेको मैले बुझेअनुसार, मैले धर्मशास्त्र पहिले मलाई त्यति ज्ञान थिएन, अहिले चाहिँ मैले बुझेअनुसार भगवान्ले कसैलाई पनि आफ्नो इच्छालाई मारेर बस चाहिँ भन्नु हुँदैन कि होइन।
ए भनेको मतलब अब रोजाना मातालाई हामीले कुनै समय फेरि म्युजिक भिडियोमा देख्न पाउने इच्छा हाम्रो के पुरा हुन्छ त? के छ अब तपाईँको इच्छा अहिले चाहिँ के छ?
हजुर
त्यो इच्छा छ कि छैन तपाईँलाई?
हजुर, अवश्य नै छ, देख्न पाउनुहुन्छ मेरो भरोसाले जहाँसम्म लाग्छ होइन, हजुरले पाउनुहुन्छ।
अझै पनि छ? हो? ए तपाईँ राम्री पनि हुनुहुन्छ नि है, राम्री पनि एक किसिमले होइन, यो भन्नु मिल्छ मिल्दैन होइन, अब के हो होइन, तर एउटा पहिले पनि मैले भिडियो राख्ने बेला एउटा सुन्दर माता भनेर लेखाएको थियो एउटा टाइटल होइन, सुन्दरी माता भनेर।
हजुर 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 हजुर
धेरैले सुन्दरी माता भनेर पनि तपाईँलाई आज चिन्नुहुन्छ होला।
हजुर हजुर, चिन्नुहुन्छ आउनेले, हजुर सुन्दरी माता हो भन्छ, हजुर म यो भन्छु।
ए त्यही त, अब तपाईँ राम्री भएको कारणले गर्दा पनि त्यसरी लेखिएको थियो होइन।
हजुर
अब तपाईँको अनुहार पनि राम्रो छ होइन, सबै कुराहरू राम्रो छ भने त अब यो फिल्डलाई छाड्नु चाहिँ मैले भन्न खोजेको होइन होइन, तपाईँको इच्छा मनमा छ भने त म्युजिक भिडियो किन नगर्ने त भन्ने कुरा पनि त आउँछ नि होइन र?
हजुर हजुर हजुर, हो, म्युजिक भिडियो त्यही हो, अन्य कुराहरू सुनेर हो होइन। तर अहिले मलाई आएर लाग्छ कि किन पहिलेभन्दा अहिले बुझ्ने अरू भइसके होइन, उमेर पनि ठुलो भइसक्यो। त्यसै कारणले अहिले भगवान्को इच्छाअनुसार कि कसैले आफ्नो इच्छाहरू मारेर बस्छ भगवान्ले भन्नु हुँदैन, तर भगवान्को नियम अनि कायदामा रहेर चाहिँ हामीले अन्यको जुन काम पनि गर्न सक्छौँ के मात्र हो कि भगवान्को जुन आशीर्वाद दिनुभएको छ त्यसलाई चाहिँ छोड्नु हुँदैन। भगवान्को आशीर्वादले चल्ने अनि उहाँको नियममा चाहिँ हिँडेर हामीले आफ्ना मनका इच्छाहरू चाहिँ पुरा गर्न सक्छौँ, जसरी सक्छौँ त्यही पनि म पनि गर्छु नै।
हो, इच्छा चाहिँ छ
हजुर हजुर छ, गर्छु भनौँ।
मनमा त्यो एक किसिमको सुन्दरी मातालाई म्युजिक भिडियोमा खेल्ने होइन, एउटा मोडलिङ गर्ने त्यो इच्छा चाहना चाहिँ रहेछ होइन त।
हजुर
तर एउटा भगवानको त्यो तपाईँको जुन आस्था छ होइन, त्यसलाई चाहिँ तपाईँले मार्नुहुन्न कहिले पनि।
हजुर छ नै। नै नै, मैले मार्दैन यसलाई त, मैले कहिल्यै पनि मार्दैन होइन। कि मेन कुरो मेरो सबैभन्दा अगाडिको भनेको चाहिँ भगवान् हुनुहुन्छ। उहाँले दिएको आशीर्वादलाई मैले कहिले पनि छोड्दैन। जबसम्म शरीर रहन्छ तबसम्म सक्दो सहयोग चाहिँ म सबैलाई गर्छु नै होइन। नभए त अब के गर्नु, तर त्यसम्म गर्छु। त्यसै सँगसँगै मैले आफ्नो इच्छाहरू पनि पुरा चाहिँ गर्छु नै।
त्यति बेला मेरो तपाईँले हात हेर्नु भएको थियो है, र अहिले फेरि तपाईँले मलाई यत्तिकै हेरेर केही कुराहरू भन्न सक्नुहुन्छ अथवा हात हेर्नुपर्छ के छ?
हजुर हजुर, हातै हेराउनुपर्छ त्यसको लागि त, हेरेर त भन्न सकिँदैन, हात हेराउनुपर्छ।
त्यसको लागि के गर्नुपर्ने अहिले मैले?
हेराउने, अक्षता ल्याउने, हेराउने।
ए अक्षता लिएर हेराउने हो।
हजुर
र आज पनि अब के छ त होइन अन्य कुराहरू त्यो पनि म एकैछिनपछि हेर्नेछु होइन, दर्शकहरूमाझ पनि म देखाउँला त्यो कुरा पनि है। दर्शकवृन्द, मैले आजभन्दा झन्डै 1 वर्ष अघि उहाँलाई तपाईँहरूमाझ देखाएको थिएँ, सुन्दरी माता भनेर देखाएको थिएँ। यो दाङको तुलसीपुरमा उहाँ बस्नुहुन्छ र धेरैले त्यसपछि उहाँलाई धेरैले कन्ट्याक्ट पनि गर्नुभयो र धेरै आउनुभयो, धेरैको उपचार पनि उहाँले गर्नुभयो भन्ने कुराहरू छ। र उहाँले चाहिँ जतिको उपचार गर्नुभएको छ धेरैलाई सन्चो भएको छ भन्ने कुरा मैले एक वर्ष अघि पनि तपाईँहरूमाझ राखेको थिएँ र अहिले पनि धेरै कुराहरू यहाँ आएका व्यक्तिहरूबाट मैले त्यो पाइरहेको छु। र अब एकैछिनपछि मेरो हात पनि हेर्ने है माताजी।
हुन्छ, किन नहेर्नु, भइहाल्छ नि, हेरौँला।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले मैले अब ब्याचलर जोइन हो, मेरो 12को इक्जाम सक्यो।
ए, ब्याचलर पढ्ने हुनु भइसक्यो है, पहिले त टुवेल्भमा पढ्नुहुन्थ्यो।
हजुर हजुर हजुर
जस्तो स्कुलहरूमा पढ्ने बेला होइन तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ? जस्तो त्यति बेला तपाईँ काम्ने अथवा त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। अब मेरो 10 क्लाससम्म त अब टिचरहरू सबैले कुराहरू बुझिदिनु हुन्थ्यो होइन, म छुट्टै बस्थेँ, एक्लै नै बस्थेँ। 11सम्म पनि म एक्लै बस्थेँ, अगाडिको सबैभन्दा अगाडिको फर्स्ट बेन्चमा गएर। 12को म फेरि मान्छेहरू धेरै भएर हेराउनेहरूलाई, किनभने म आफूमा भएको क्षमता त जस्तै शक्तिहरू हुन्छ होइन, त्यो देखाउनै पर्यो। अनि त्यसको प्रयोग गरेर मैले मान्छेको सेवा गर्नलाई अनि पढाइतिर उता कलेज गएन, म घरैदेखि पढेर घरैदेखि इक्जाम दिएँ।
ए, टुवेल्भमा कलेज जानु भएन तपाईँ?
नै गएन।
ए, घरमै बसेर इक्जाम दिनुभयो, पास पनि हुनुभयो?
हजुर भएँ।
ए, अनि त्यसपछि अहिले ब्याचलरमा
हजुर, अब ब्याचलर फर्स्ट इयर जोइन गर्नुपर्छ।
जस्तो त्यो जुठो छोइने भन्ने हुन्छ नि होइन, त्यस्तोमा कस्तो हुन्छ माताजी?
तपाईँको जुठो भन्दा नि विशेष गरी माछा मासुसँग छोइएपछि शरीरहरू दुख्ने, अनि या त सुरु सुरुमा त काम्ने पनि हुन्थ्यो होइन, तर अब त्यति हुँदैन, किनभने आफैमा कन्ट्रोल गर्न सक्छु मैले। अनि पहिला सकिँदैन थिएँ, पहिला सकेन, त्यति राख्न पनि सकेन, दिमागमा ध्यान पनि भएन होइन, जताभावी त्यति छोइहाल्थ्यो, कहिले त्यो भइहाल्थ्यो।
पहिला कन्ट्रोल गर्न सक्नुहुन्थेन?
अहिलेलाई चाहिँ धेरै कन्ट्रोल भइसकेको छ। अनि साथै यो अहिलेलाई त्यत्तिकै हुँदैन, किनभने म धेरै टाढा पनि कतै जाँदैन होइन, घरमै बसिरहन्छु, घरमा मान्छे आउँछ त्यही नै बिजी भइदिइहाल्छु, जाने ठाउँ पनि कहीँ छैन। त्यस कारणले भन्नुहुन्छ कहिलेकाहीँ साथीहरूसँग कहिलेकाहीँको मौकामा हो, जस्तै मङ्गलबार अनि शुक्रबारको टाइम मिल्छ त्यति बेला।
साथीहरूले घुम्न जाम भनेर भन्नुहुन्न? मैले त्यो फेसबुकहरूमा फोटाहरू पनि देख्थेँ तपाईँको होइन, त्यति बेला चाहिँ हामीलाई हेर्दा यस्तो लाग्दैन थियो कि तपाईँ माता हो भन्ने होइन, तपाईँले अन्य आम व्यक्तिहरू जस्तै गरेर फोटोहरू खिच्नु भएको हामीले फेसबुकमा देखिरहेका थियौँ।
हजुर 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 हजुर। अब माता छु भनेर किन देखाउँदै हिँड्नु पर्यो र होइन, भगवान्को आशीर्वाद छ त छ। म माता भन्ने अलिक फरक मान्छे होइन, मान्छे उही हो, म पनि हजुरहरू जस्तै जुन मान्छे अन्य मान्छे हुन्छ म पनि त्यस्तै मान्छे नै हो।
जस्तो तपाईँ एउटा तपाईँको मलाई एकदमै राम्रो लाग्ने पक्ष चाहिँ है, झन् अन्य व्यक्तिहरू चाहिँ जस्तो आफ्नो त्यो उसलाई चाहिँ देखाउँदै हिँड्ने कि होइन, म माता हुँ भन्ने होइन, देखाउँदै हिँड्ने, बाहिर बाहिर पनि काम्दै हिँड्ने होइन, त्यस्तो मैले देख्छु।
हजुर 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 हजुर
तर तपाईँमा चाहिँ एउटा घरमै बस्नुहुन्छ, घरमै एउटा ध्यान गर्नुहुन्छ, ध्यान गर्ने कोठा बनाउनु भएको छ होइन, बाहिर त्यसरी अन्य व्यक्तिहरू जसरी हिँड्नुहुन्न होइन, साथीभाइहरूसँग कहिलेकाहीँ बाहिर गए पनि होइन म माता हुँ भनेर एक तपाईँलाई कसैले पनि चिन्दैन होइन, त्यसरी तपाईँ हिँड्नुहुन्छ होइन, त्यो चाहिँ मलाई एकदम मनपर्छ तपाईँको।
हजुर हजुर। विशेष गरी के हुन्छ भन्दाखेरि बाहिरतिर हिँड्नु भनेको माता हुँ भनेर हिँड्न त्यति राम्रो हुँदैन के, किनभने कसैले ऊ माता छे रे यससँग हिँडेको छे, ऊ माता छे रे त्यससँग हिँडेको छे, त्यो भनेको एउटा भगवान्लाई गाली दिए जस्तै हो कि, किनभने हाम्रो शरीरमा त भगवान्को प्रवेश भए हुन्छ नि त।
ए हजुर।
कसैले त्यो माता छे रे ऊ साथीभाइसँग हिँडेको छे, घरमा बसेको छैन भन्यो भनेपछि त्यो त भगवान्लाई गाली गरे जस्तै भइदियो नि त एक किसिमले। त्यस कारणले किन माता छु भन्दै हिँड्नु पर्यो र भगवान्को आस्था छ, विश्वास छ, भक्ति छ त आफैसँग छ। देखाउँदै हिँड्नेमा भक्ति हुने र देखाउँदै नहिँड्नेमा भक्ति हुँदैन। आफ्नो इच्छा हो, घरमा गएर ध्यान गर, हिँड्दाखेरि हिँड होइन, कसैलाई जुठो पिठो नखाऊ, चोखो ठाउँमा खाऊ, अन्यसँग जुठो पिठोमा नपर, तिनीहरूले खालान् तिनीहरूको मर्जी, आफूले नखाने आफू शुद्धसँग बस्ने त हो। तिनीहरूले खाऊ खाऊ भने हामीलाई पकाइ खिलाइदिएनन्, माता भएर हिँड्नै पर्नु छैन हामीलाई, त्यत्तिकै बस्ने मजासँग।
भने
केही मलाई देखाउन यताउता ठिक लाग्दैन भनौँ मेन कुरो त, अरूको अब इच्छा के हुन्छ होइन।
जस्तो माताजी, अब तपाईँको अलिकति पर्सनल लाइफको बारेमा पनि थोरै म कुराकानी गर्छु होइन, उमेर अब बढ्दैछ तपाईँको पनि होइन, अब कतिको मलाई यो कुरा गर्नलाई अलिकति अप्ठ्यारो पनि महसुस त भएको छ तपाईँ एउटा माता भएको हिसाबले होइन, तर पनि अब जस्तो तपाईँ हेर्दा राम्री हुनुहुन्छ होइन, फेसबुक पनि चलाउनुहुन्छ, सामाजिक सञ्जालमा पनि तपाईँ देखिनुहुन्छ होइन, त्यो कारणले गर्दा कतिपय केटाहरूले चाहिँ अनि बिहेको प्रस्ताव राख्छन् कि नै माताजी?
हजुर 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 भन्नुहोस्। हजुर हजुर, राख्छन् भनौँ होइन, राख्नेहरू हुन्छन्। अब उहाँहरूको कसैलाई तैँले नराख भन्न मिल्दैन, किनभने उहाँहरूको पनि मन हो होइन, आफ्नो पनि मन हो, राख्छन्। तर त्यसमा नियम के हुन्छ भन्दाखेरि यदि आफूलाई मनपर्छ त ठिक छ, मन पर्दैन भने त मन पर्दैन, किन त्यसमा झमेला गर्नु पर्यो, किन तैँले मलाई भन्दै नभन् भन्नु पर्यो र?
भनेपछि मतलब त्यसलाई भनेको मतलब तपाईँले त्यसरी कसैले तपाईँलाई प्रपोज गर्दा अथवा माया गर्छु भनेर भन्दा तपाईँले चाहिँ उसलाई गाली गलोज गर्नुहुन्न?
म गर्दैन, किन त्यसको मन हो, त्यसको इच्छा हो, त्यसलाई मनपर्छ, त्यसकै समस्या हो होइन।
के भन्नुहुन्छ त्यस्तो भन्यो भने तपाईँले?
म भन्छु कि मेन कुरो तिमीले मन पराउँछौ तिम्रो समस्या हो होइन, मलाई मन परेन। यदि मलाई मन पर्थ्यो ठिकै थियो, दुइटा रिलेसनमा बस्नलाई केही समस्या हुँदैन, राम्रो भए। यदि मलाई तिमी मन पर्दैन त अर्को हेर होइन, यदि मै मन परिरहन्छ भने यही मनपर्छ भने बस होइन, किन पछि लागिरहनु पर्यो।
त्यही भनिदिनुहुन्छ?
हजुर त्यही हो।
भनेपछि अहिलेसम्म के छ त यो उमेर पुग्दासम्म तपाईँको कुनै त्यस्तो बोयफ्रेन्ड अथवा नजिकको?
नै छैन, छैन भनौँ। साथीहरू त अब नजिकको साथीहरू धेरै नै हुन्छन् होइन।
माता भएको व्यक्तिलाई माया गर्ने, प्रेम गर्ने छुट हुन्छ कि हुँदैन?
गर्न मिल्छ, किन नमिल्नु, भगवान्ले नै बिहे गर्नुहुन्छ नि, हामी नगर्ने त कुरै हुँदैन होइन। अनि भगवान् जस्तै भगवान्ले नै प्रेम लीलाहरू रच्नुहुन्छ भने हामीले पनि नरच्ने कुरा हुँदैन। मेन कुरो के भन्दाखेरि राम्रोसँग होस्, यदि त्यसले पनि हामी जस्तै पूजनपाठहरूमा ध्यान दिन्छ त हाम्रो काममा त्यसले सपोर्ट गर्छ भने त्यस्तोसँग राख्न मिल्छ होइन, त्यस्तासँग विवाह गर्न मिल्यो, त्योसँग रिलेसनसिपमा बस्न मिल्यो, जे पनि गर्न मिल्यो, राख्न मिल्यो भनौँ। यदि नै त मिल्दै मिल्दैन भनेर भगवान्ले त हामीलाई भन्नुहुन्न पक्कै पनि।
भनेको मतलब अब रोजानालाई जसले मन पराउँछ त्यो भक्त हुनुपर्छ हो, देवी देवताको भक्त हुनुपर्छ।
हजुर भक्त हुनु पर्यो अनि मान्छे राम्रो नियममा रहनु पर्यो भनौँ, जस्तै हाम्रो नियमअनुसार त्यो रहन सक्नु पर्यो।
रोजाना माताले एउटा भगवानको भक्तलाई मन पराउनुहुन्छ।
हजुर भगवान्को भक्तलाई नै मेन कुरो त रेस्पेक्ट होस्, हाम्रो काममा त्यसले रेस्पेक्ट गरोस् हामीलाई।
तपाईँलाई सघाउ पुऱ्याओस्।
हजुर ए यो त होइन भन्दै आयो भने त के काम लाग्यो र?
अब कतिपयले माता हो, माता भएर पनि बिहे विवाह गरेको छ, घरजाम गरेको छ, बसेको छ भन्ने कुराहरू पनि आउला नि त। अनि त्यस्तो अवस्थामा के भन्नुहुन्छ?
हजुर त्यस्तो अवस्थामा यदि मेन कुरो त उहाँहरूको सोचाइमा भर पर्छ होइन। कसैको सोचाइलाई तैँले गलत सोचिस् अनि म मेरो सोचाइमा त राम्रो हो त हामीले भन्न मिल्दै मिल्दैन होइन, उहाँहरूको सोचाइ हो। त्यसरी यदि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने एउटै प्रश्न हुन्छ कि उत्तर, उहाँको प्रश्नको उत्तर मैले एउटै दिन्छु कि जस्तै यदि भगवान्ले गर्दैनथे भने हामीलाई पनि नगर भन्ने थिए होइन, भगवान्ले गरेछ भने त हामी पनि गर्ने। हामी कुनै भगवान्ले त बिहे गरे, हामी त झन् उहाँको भक्त, उहाँको छोराछोरी हो नि, छोराछोरीले नगर त कुरै हुन्न, नत्र त सबैले बिहे नगर्दै बसेर त यो दुनियाँ पनि चल्ने होइन, सृष्टि नै चल्दैन, कसरी सृष्टि चलाउनु?
सृष्टि कसरी चल?
गर्न मिल्छ तर शुद्धि होस्। मेन कुरो हो कि भगवान्को जस्तोसम्म बिहे गरे पनि भगवान्को भक्ति नछुटोस्, भगवान् भक्त चाहिँ हुनैपर्छ।
कति वर्ष अब सम्ममा तपाईँको विवाह हुन्छ होला? तपाईँले आफ्नो पनि केही हेर्नु भएको छ होला नि भविष्य, अरूको भविष्य हेर्ने मान्छेले आफ्नो भविष्य पनि हेर्छन् होला नि।
आफैले आफ्नै भविष्य हेर्न त मुस्किल हुन्छ होइन, हेर्न त्यति सकिँदैन, हाम्रो भविष्य नै भगवान् हुँदै हुनुहुन्छ। तर पनि आफ्नो सोचाइ अनि आफ्नो इच्छा अनुसार उमेर पुग्यो भने कमसेकम 23-24 ठिक हुन्छ।
23-24 सम्ममा त्यो चाहिँ ठिक हो?
हजुर हजुर 23-24मा, किनभने आफूसँग पनि होस् केही होइन, आफूसँग खुट्टामा उभिन सक्ने क्षमता होस्, नत्र अरूको घरमा गएर मलाई पाल भन्नुभन्दा बरु मैले आफैले आफैले पाल्न सके राम्रो हुन्छ नि त। त्यही भएर 23-24मा ठिक्क।
दिनमा कति व्यक्तिहरू अहिले आइरहेका छन् पछिल्लो समय तपाईँसँग हात हेराउनको लागि?
पहिले त अब भनिदिइसक्यो अघि नै भने कि 2-3 दिनपछिसम्म पालो आउँथ्यो होइन। अहिलेलाई तर थोरैलाई हेराउँछु तर राम्रो हेराइ भइरहेछ कि।
भइरहेछ।
त्यतिखेर छिटछिटो छिटछिटो हेराइन्थ्यो, बिचरा कोही कहाँको कोही कहाँको चाँडो हेरेर जानुहुन्थ्यो, के हो के हो अन्धाधुन भइदिइहाल्थ्यो।
ए
अहिलेलाई थोरै भए पनि राम्रो भइरहेछ, तर अहिलेलाई करिब दिनमा तपाईँको 50-60सम्म हेराइन्छ। तपाईँको 30जना आए पनि घर परिवार, त्यसको परिवारमा 4जना हुन्छ, त्यसको 4जनाको हेराइन्छ कि धेरै भइहाल्छ त्यसरी, अनि दिनभरि बिजी हुने भइहाल्छ, थोरै भए पनि धेरै हेराउने भइहाल्छ नि।
ए तपाईँले कस्तो यो हेराएको यो पैसा लिने गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो हेराएको भन्दा नि इच्छाले दक्षिणा चाहिँ राख्नुहुन्छ होइन, सो इच्छा जति राखे पनि भयो आफ्नो इच्छाले।
भनेपछि तपाईँले कुनै त्यो तोक्नु भएको छैन यति दिनुपर्छ उति दिनुपर्छ भनेर?
तोकाइ छैन, नै नै तोकाइ छैन, नै नै।
यो भिडियो हेर्ने दर्शकहरू होइन, जसले तपाईँसँग आफ्नो भविष्य हेराउन चाहने होइन, त्यो इच्छा राख्नुहुन्छ भने होइन, उहाँलाई कति बजेतिर अथवा कुन कुन बार त यहाँ आउनको लागि भन्नुहुन्छ?
जे जति पनि दर्शकवृन्दहरू जे जति हुनुहुन्छ होइन, साथै सुनेर बस्नुभएका श्रोतावृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि हेराउन चाहनुहुन्छ या त हजुरलाई केही विश्वास छ भगवान्प्रति भन्नुहुन्छ भने चाहिँ आउनुहोला। तपाईँको बिहान 8 बजीदेखि स्टार्ट हुन्छ, किनभने पूजापाठमा हाम्रो टाइम लागिहाल्छ होइन। त्यस कारणले 8 बजीदेखि आउनुहोला अनि तपाईँको 10 बजेभित्र आइपुग्नुहोला, किनभने हेराउँदै हेराउँदै 11-12 बजिहाल्छ, कुराहरू सिकाउनुपर्छ होइन, 11-12 बजिहाल्छ। अनि त्यसपछि यदि बिहान समयमा आइपुग्नु हुँदैन भने 2 बजेदेखि स्टार्ट हुन्छ, फेरि 2 बजेदेखि पछि आउन सक्नुहुन्छ बिहान साँझ 4-5 बजीसम्म हेराउनलाई।
यो चाहिँ दर्शकहरूलाई एउटा थाहा होस् भनेर है।
हजुर हजुर
अब जस्तो अब कतिपयले तपाईँको यो ठेगाना थाहा नहुन पनि सक्छ, उहाँहरूलाई के गर्ने?
हजुर।
अब नम्बर दिन मिल्छ अथवा यो ठेगाना भनेर सोध्दै आएपछि हुन्छ अथवा कसरी?
तपाईँको यदि नजिकै कोही हुनुहुन्छ भने त ठेगानाले चिनिहाल्नुहुन्छ होला होइन। नजिकै कोही हुन्छ, ठेगाना हो दाङ तुलसीपुर 9 बेलुवा दाङ होइन, 9 बेलुवा, बेलुवा सिमलबुटाको नजिक भनेपछि थाहा हुन्छ यहाँनिर
दाङ तुलसीपुर 9 बेलुवा। अनि तपाईँलाई चाहिँ दाङ तुलसीपुर 9 बेलुवा सिमल बुटाको नजिकै भनेपछि यहाँनिर साइडमा सिमल बुटा छ भनेपछि यहाँ आउन सकिन्छ मजाले।
बेलुवा बुटाको नजिकै। हजुर, यहीँनिर छ साइडमा। हजुर हजुर, चोकनेर। हजुर, नजिकै कोही हुनुहुन्छ भने चाहिँ थाहा हुन्छ। यदि टाढाबाट कोही हुनुहुन्छ भने उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9806286009मा,
98 062 86 009।
86009।
यो नम्बर कसको?
हजुर, यो मेरै हो।
अब तपाईँलाई फोन गरेर कसैले डिस्टर्ब गर्ने हो कि फेरि?
म हेराउँदाखेरि मेरो अरूसँग हुन्छ मोबाइल, अरूले उठाइदिनुहुन्छ, सोद्धा हुन्छ।
ए अरूले उठाइदिनुहुन्छ। ए भनेपछि
सोध्ने कुरा उहाँहरूसँग सोद्धा पनि हुन्छ, सबै थाहा हुन्छ।
फोन मार्फत पनि तपाईँले कतिपय समस्याको हल त गर्न सक्नुहुन्छ होला मजाले।
हजुर, केही समस्याको हल चाहिँ गर्न सकिन्छ, तर पुरै हेराउन चाहिँ फोनबाट सकिँदैन, तर थोरै मात्रामा कुनै टपिकहरू हुन्छ त्यो सम्बन्धी चाहिँ भन्न सकिन्छ।
ओके, अब भित्र गएर मेरो हात हेर्ने।
ठिकै छ, हेरौँ, भइहाल्छ।
ल, अब यो नेक्स्ट एपिसोडमा चाहिँ अब म भित्र गएर हात हेर्नेछु। आजभन्दा 1 वर्ष अघि हेरेको थिएँ र ती कुराहरू मिलिसकेपछि पुनः आज आएको हुँ, नत्र भने धेरै माताहरू हुनुहुन्छ मेरो कन्ट्याक्टमा, म खासै धेरै माताहरूकोमा जाँदिनँ, किनभने मैले सुरुमै म यहाँ आएँ र यहाँ आउँदा मैले धेरै आत्मसन्तुष्टि महसुस भइसकेपछि म पुनः यो ठाउँमा आएको हुँ है, तपाईँकोमा आएको हुँ। ओके, ल भित्र जाउँ है।
ठिकै छ।